तिनको नाउँ थियो पवित्रा। आँखा तानिएका, घाँटी गाँडले विकृत भएको, देब्रे गोडा दाहिने भन्दा सानो भएकोले हिँड्दा खोच्याएर हिँड्नुपर्ने। ईश्वरको यो राम्रो सृष्टिमा पवित्रा यस्ती एउटी प्राणी थिइन्। तिनलाई बाउनी भनिकन भात पकाउने ठाउँ पस्न दिनु हिन्दू धर्मको खिसी गर्नु जस्तो थियो। तर तिनी केशवदेवकी भान्छे बाउनी थिइन् र पालैसँग तिनकी सुसारे, भाँडा माझ्ने, कुचो लाउने नोकर्नी र भान्छे बाउनी हुन्थिन्। केशवदेवले तिनलाई बुइगलमा एउटा कोठा दिएका थिए। एक दुईचोटि त्यो कोठामा चियाउने मौका पर्दा एउटा गुन्द्री, त्यसमा बिछ्याउने र ओढ्ने दुवै काम लाग्ने एउटा ठूलो पाखी र ननिसास्युन् भन्ने उद्देश्यले भित्तामा प्वाल पारी बनाएको हावा जाने दुलोमा एउटा केशवदेवको थोत्रो काइयो र एउटा मालीमा तेल भएको तिनले देखेका हुन्। तिनी एक्लै थिए र कसरी पवित्रा तिनको गृहस्थीको अङ्ग हुन आइन् उनीले आफै बिर्सिसके। तर अब तिनको सट्टा अर्की सुग्घर बाउनी राखौँ भन्ने विचार हुँदा पवित्रामाथि करुणा लाग्थ्यो र केशवदेवले तिनलाई निकाल्न सक्दैनथे। केशवदेव जागिरे थिए, दिनभरि अड्डामा हुन्थे। बाउनी तिनको सारा काम गर्थिन्। बिहान झिसमिसेमा उठी सडकको धारोमा नुहाई केशवदेवलाई नुहाउन पानी भरेर कौसीमा राख्थिन्। फेरि पूजा कोठाको सामग्री ठिक्क पार्थिन् अनि कोठामा कुचो लाएर भात पकाउने तर्खर गर्थिन्। खाटबाट उत्रिँदा कोठा मचक्क थर्कन्थ्यो कि केशवदेव उठेको उनलाई थाहा भइहाल्थ्यो। केशवदेव बडो नियमित रूपसँग सधैँ एउटै समयमा उठ्थे र पवित्रालाई तिनको उठ्ने समय थाहा थियो। पवित्रा हतपताएर दिशा जाने लोटामा पानी राखिदिन्थिन् र कौसीमा आएर साबुन, माटो, धोती, रुमाल राखिदिन्थिन्। हात धुवाउँदा सोध्थिन्, राति निद्रा राम्ररी पर्यो बाबु? राति किन त्यति बेर पढिरहेको? दिनभरि काम गर्यो र राति पनि धेरै जागराम बस्यो भने त आँत टुट्छ। चिन्तित भएर तिनी भन्दै जान्थिन्। केशवदेव उत्तर दिन्थे, राति गर्मी थियो, निद्रा चाँडै परेन। गर्मी त के भन्नु, नेपालमा हिजोको जस्तो गर्मी भएको कहिले थाहा थिएन, पवित्राले भनिन् र करुवाको टुटीबाट पानी खसाल्दै विचार गर्न थालिन्। राति उनको कोठाका झ्यालहरू खुला राख्न बिर्सिन्। गर्मी पनि कति परेको, बिस्तार बिस्तार नेपाल त मधेसै जस्तो पो हुन थाल्यो। भन्छन् कलीमा सारा दुनियाँमा गर्मी बढ्छ रे। भात खाने बेलामा केशवदेवले भने, दालमा नुन पुगेको छैन। पवित्राले घाँटीबाट ऊँटले कराएको जस्तो ध्वनि निकालिन् र जिब्रो काटिन्। तिनको आँखा सिलौटामा पिँधेको नुनमा पर्यो। कामको अलमलले नुन हाल्न बिर्सिछन्। हतपताएर सिलौटाबाट नुन ल्याएर केशवदेवको थालका कुनामा हालिदिइन्। आज बाबुले खानै सक्नु भएन। म पनि कस्तो हुस्सु, सबै काम यसै गरेर बिगार्छु। जब केशवदेव अड्डा जान भनेर लुगा लाउन थालेका थिए, पवित्राले एक कचौरा ढकनी बनाएर ल्याइन्। बाबुले जिउनार भएन, भोकै कसरी अड्डा जाने भनेर यति पकाएर ल्याएकी। कचौरालाई लुगा लगाइरहेका केशवदेवको गोडानेर राखेर आफू ढोकाको कुनामा उभिएर पवित्राले भनिन्, बाबु अड्डा जाने बित्तिकै तिनी तलको ढोका लाएर कौसीमा भाँडा माझ्न थाल्थिन्। रछानका भातका सिता टिप्न भनेर कौवाहरू झुम्बिन्थे। कौवा जब तिनको हातैबाट सिता टिपुला जस्तो गर्थे तब मात्र तिनी कौवाहरू धपाउन तत्पर हुन्थिन्। जतिचोटि धपायो उतिचोटि त कौवाहरू टाढा टाढा जान्थे, तर फेरि पछि नजिकै आई सिता टिप्न थाल्थे। अनि पवित्राको क्रोधको सीमा रहँदैनथ्यो। धपाउन छोडेर गाली गर्न थाल्थिन्, मोरा किरा परेका। छिमेकको घरको कौसीमा एउटी नेवारकी स्वास्नी पनि भाँडा माझिरहेकी हुन्थे। त्यो भन्न थाल्थे, हेर कस्तो नकचरो कौवा रहेछ, एक्लै भएकी पवित्रा बजेलाई दुःख दिँदो रहेछ, बाजे पनि हुनुहुन्न। पवित्रा त्यो सहानुभूतिको शब्द सुनेर भन्न थाल्थिन्, बाबु त अड्डा जानुभएको छ, दिनभरि अड्डामा काम गर्दा गर्दा थाकेर पाल्नुहुन्छ, राति गर्मीले निद्रा पर्दैन, अड्डाको सारा काम उहाँले नै गर्नुपर्छ, अरू सब कारिन्दा बकम फुसे छन्, उहाँ नभए त कामै थामिन्छ।
नेपाल राज्यभरिको सबभन्दा गाह्रो काम गर्नुपर्छ। भन्सार अड्डाले नेपालबाट जाने नेपालभित्र पस्ने मालको हिसाब राख्नुपर्छ। कहीँ बिराउनु भयो भने आफ्नो टाउकोमा। आहारा फेरि कति थोरै छ नि, अलिकति केही चुक भयो भने भातै रुच्दैन। हाम्रो बाबुले धेरै पढ्नुभएको छ, सब पास सिद्ध्याउनु भएको छ। अङ्ग्रेजी पढ्न साह्रै गाह्रो हुन्छ, भित्र शरीर तोडिदिन्छ। बेलुकाको भात पकाउन चाहिने पानी लिन धारामा जाँदा छिमेकका अरू नोकर्नी चाकर्नीहरू पानी भरिरहेका थिए। पवित्राले पर्खनु पर्यो। नजिकैको ठुलो ढुङ्गोमाथि बसेर भन्न थालिन्, अचेल नेपालमा मधेसकै जस्तो गर्मी पर्न थालिरहेछ, रातभरि उकुस मुकुस हुन्छ। पानीको गाग्री कम्मरमा राखेर सिँढी उक्लिनै आँटेकी थिइन्। दुई तीनवटा मानिसले केशवजी हुनुहुन्छ भनेर सोधे। यिनीहरू एउटै अड्डामा काम गर्ने मानिस जस्ता थिए। पवित्राले झोकले हेरेर उत्तर दिइन्, हुनुहुन्न हुनुहुन्न, र भुतभुताउँदै माथि उक्लिन्। यो कहाँका नाथेहरू आएर बाबुको समय नष्ट गर्छन्। केशवदेव माथि नै थिए। अड्डाबाट आएर तमाखु खाइरहेका थिए। पवित्रालाई कोही आएको मन पर्दैनथ्यो। गाग्रोलाई भान्सामा राखेर केशवदेव भएनेर गएर भनिन्, अहिले दुई तीनजना मानिस आएका थिए, मैले हुनुहुन्न भनेर पठाइदिएँ। एकछिन पनि बाबुलाई फुर्सद दिँदैनन्। केशवदेव एकछिन नबोली बसे। फेरि बिस्तारै भने, आएका मानिसलाई त्यसरी फर्काउनु हुन्न नि, यो त बडो नजाति बानी हो। घरमा आएका अतिथिलाई फर्काउनु हुँदैन, यो त साह्रै नराम्रो बानी हो, अलक्षिण लाग्छ। भोलिपल्टदेखि कसैले तल ढोका ढ्याकढ्याक गर्यो भने निर्धा गोडाले सकेसम्म दगुरेर स्वाँ स्वाँ फुवा फुवा गर्दै तल ओर्लेर भन्थिन्, बाबु त अहिले घरमा हुनुहुन्न, माथि पाल्नुहोस् न, एकछिन बस्नुहोस्, अब बाबुको अड्डाबाट आउने बेला भयो। जब तिनले सुनिन् बाबुले एउटी केटीको तस्बिर हेरेर उनीसँग बिहा गर्ने निश्चय गरे, उनलाई भयानक दुःख भयो। दिनभरि कसैसँग नबोली आफ्नो काम गरिरहिन्। राति सारा शरीरमा दर्द भयो, ज्वरांश पनि थियो। तर भोलि बिहान सधैँको जस्तो झिसमिसेमा उठेर धारोमा पानी भर्न पुगिन् र भन्न थालिन्, अब हाम्रो बाबुको चाँडै बिहा हुन्छ, धेरै नम्बरमा छानिएकी केटी छिन्, ठिक गुलाब जस्तो अनुहार छ। भाँडा मस्काइरहेको बेलामा छिमेकको कौसीमा भाँडा माझ्न लागेकी नेवार्नीलाई सम्बोधन गरेर पवित्राले भनिन्, सुन्यौ, हाम्रो बाबुको बिहा हुन्छ, केटी आँखामा राखौँ जस्ती छिन्। नेवार्नीले जिस्काएर भनिन्, ए अब तिम्री सौता आउने भइन्? पवित्राको कण्ठबाट अत्याहटको एउटा ध्वनि मात्र निस्क्यो। फेरि ह्या ह्या गरेर हाँसेर भनिन्, धत, र धेरै बेरसम्म अनौठा ढङ्गसँग हाँसी मात्र रहिन्। मालिक जब घरमा आए, पवित्राले बिस्तारै भनिन्, यतिका वर्ष भयो मैले तलब पाएकी छैन। केशवदेवले भने, सारा तलब मैले ब्याङ्कमा राखिदिएको छु, तिमीलाई चाहियो र अहिले किन? पवित्राले अर्कैतिर मुख फर्काएर उत्तर दिइन्, हामी खर्च गर्छौँ नि। हामीको हा सोझै कण्ठबाट आएको थियो। मुख अर्कातिर फर्काएकी हुनाले केशवदेवले केवल गलगण्ड मात्र देख्न पाउँथे। भोलिपल्ट पोल्टोमा आफ्नो जीवनको सारा कमाई लिएर पहिले बाँडा कहाँ गइन्। दाइ, मलाई सुनका चारवटा चुरा बनाइदेऊ, अचेलका मान्छेले लाउनु जस्तो हुनुपर्छ, खुब राम्रो बनाउनु है। यति भनेर पोल्टोबाट रुपियाँ खन्याइन्। बाँकी रहेको रुपियाँ लिएर लुगाको पसलमा पुगिन्। मलाई एउटा राम्रो फरिया देऊ सिलेकको र एउटा राम्रो चोलो ढाकाको, तिम्रो पसलको सबभन्दा राम्रो लुगा दिनु है। पोल्टोमा बाँकी रहेका सारा रुपियाँ पसलेको अगाडि खन्याइदिइन्। बिहाको दिन तिनको फुर्ती हेर्न लायकको थियो। यताउति गरिरहन्थिन्, एकछिन स्थिर बस्न सक्दिनथिन्। कोठालाई लिपिन् पोतिन्, राति छिमेकका नोकर्नीहरूलाई बोलाइन्, बोझ खुवाइन् र रत्योली खेल्न थालिन्। एउटी मैल पोस सुरुवाल लाएर दुलाहा बनी जुङ्गा नभएको ओठ मुसार्दै भन्न थाली, म दुलाहा हुँ, मसँग को बिहा गर्छ? त्यहाँ बसेका नोकर्नीहरूलाई यो बडो हँस्यौली थियो। सबै हाँसे।
पवित्राको ह्या ह्या पछिसम्म सुनिन्थ्यो। पवित्रा जुरुक्क उठेर आफ्नो कोठाभित्र पसिन् र ढाकाको चोलो र रेशमी फरिया लाएर आइन् र भनिन्, म तिमीसँग बिहा गर्छु। फेरि सबै कोलाहल मचाउँदै हाँस्न थाले। दुलहा हुने मायाको भाव देखाउँदै दुलही भएकी पवित्रालाई आलिङ्गन गर्न अगाडि बढी। पवित्रा लाज मान्ने भाव देखाउँदा देखाउँदै दुलहा बन्नेको गोडामा परेर गोडामा रुन पो थालिन्। सबैजना छक्क परे। पवित्रा हुक्क हुक्क गरेर खुब रोइन्। एकछिनपछि बिस्तार बिस्तार उठेर आफ्नो कोठाभित्र पसिन् र भित्रबाट ढोका लाइन्। भोलिपल्ट दुलही ल्याउने दिन पवित्रा सधैँकी जस्ती प्रसन्न थिइन्। आफ्नो सबभन्दा राम्रो लुगा लाएर कपाल कोरेर ढोकामा दुईटा गाग्रोमा पानी राखेर दुलहा र दुलहीलाई स्वागत गर्न ढोकामा आइन् र उभिइन्। केशवदेव पहिले तामदानबाट ओर्लेपछि उनकी पत्नी ओर्लिन्। दुलहा अघि अघि, दुलही पछि पछि आफ्नो घरभित्र पसे। पवित्रा ढोकाको एउटा कुनामा उभिएर या या हाँसिरहिन्। कोठामा केशवदेव उभिरहेका थिए। कुनैनेर लाजले एउटा पोको जस्तो भएर बिहाको लुगा लाएकी तिनकी पत्नी थिइन्। पवित्राले बिस्तारै कोठाभित्र पसेर केशवदेवलाई सम्बोधन गरेर भनिन्, यो उहाँलाई मैले टक्र्याएको। यति भनेर पवित्रा खोच्याउँदै कोठाबाट निस्किन्। दुलहीले निहुरेर पवित्राले छोडेर गएको चुरालाई हेरिरहिन्। केशवदेवले चुरालाई उठाएर औँलामा नचाउन थाले र घोरिए। बिहाको रमझम सिद्धिएपछि पत्नीले गृहस्थीमा आफ्नो स्थान लिइन्। भान्सामा तिनी आफै बस्न थालिन्। पवित्राले बाउनीको काम गर्नु परेन। कोठामा कुचो लाउनु, पानी भर्नु र भाँडा माझ्ने काम मात्र बाँकी रह्यो। तर उनी भान्सामा आएर दुलहीले पकाएको हेर्थिन् र भन्थिन्, बाबुलाई त्यसरी पकाएको मन पर्दैन, मसला तेल धेरै हाल्नु हुँदैन, रामतोरियामा पानी हालेको त उहाँलाई घिन लाग्छ, त्यसलाई त भुट्नु पो त पर्छ, तिउनमा नुन धेरै नहाल्नुहोस्, बरु बिली नै असल मान्नुहुन्छ, दुध एक भल्को मात्र उम्लेको, चिनी थोरै परेको। नयाँ दुलहीले काम बिगार्दा फरियाको फुर्को मुखमा बुझो हालेर उता फर्केर हाँस्थिन्। दिउँसो भाँडा माझ्दा छिमेकको नेवार्नीलाई भन्थिन्, बुढी हुन थालीछु, चाँडै थाक्छु, पानी ओसार्दा स्वाँ स्वाँ हुन्छ, राति जिउ कटकटी खान्छ, अब कक्रक्क परेर गुणु लिएर बस्नुपर्ने भएछ। कथा यतिकैमा समाप्त हुन्छ। मित्रहरू, यहाँहरू सुन्दै हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालाको पवित्रा कथा। कोइरालाका कथाहरूमा फ्रायडवादी मनोरचनाको उद्घाटन गरिएको पाइन्छ। प्राय गरी महिलाहरूको दमित यौन कुण्ठाले उनीहरूमा के कस्तो असर गर्छ र कस्तो व्यवहार देखिन्छ भन्ने कुरालाई उनले आफ्नो कथा मार्फत खोलिदिने गर्छन्। आउनुहोस् एकछिन हामी फ्रायडवादी मनोरचनाको उद्घाटन र कथाकार विश्वेश्वर प्रसाद कोइरालाको बारेमा थोरै चर्चा गरौँ। मानवीय कार्य व्यापारलाई भित्री तहबाट प्रेरित गरेर यथार्थमा उतार्न साहित्यकारहरूलाई प्रेरित गर्ने मनोरचनाका विश्लेषक हुन् सिगमन्ड फ्रायड। यथार्थका सबल बाह्य रूपलाई बहिष्कार गरेर मानसिक क्रियाका आरोह र अवरोहलाई उद्घाटन गर्ने हुनाले मनोरचना विश्लेषक रचनाहरू समूह चेतनालाई त्यागेर वैयक्तिक चेतनालाई रचनाको कथ्य बनाउँछन्। अचेतन मनको अस्तित्वको पहिचान र स्वप्न सिद्धान्त सूत्रहरूलाई कथ्य स्थापनाको आधार मान्ने लेखकहरू मूलत फ्रायडवादी लेखक हुन्। फ्रायडद्वारा प्रतिपादित मनोविश्लेषणबाट प्रभावित लेखकहरू मान्छेका मनोजगका सत्यलाई प्रधानता दिएर बाह्य जगतका वस्तुलाई अनुपूरक मात्र ठान्दछन्। फ्रायडको स्वप्न सिद्धान्त भनेको प्रतीक विधानमा आधारित सिद्धान्त हो। मनोविश्लेषणवादमा यथार्थको पनि भूमिका रहन्छ, तर यथार्थवादमा जस्तै वस्तु स्वतन्त्र स्वरूप लिएर भने प्रकट हुन पाउँदैन। यथार्थता स्वायत्त नभएर मान्छेका कार्य व्यापार र सामाजिक जीवन भोगाईका अवस्थासँग सम्बन्धित बन्न पुग्छ। मुख्य तत्त्व चाहिँ यस्ता रचनामा मानसिक सत्य नै हो र यस सत्यलाई उद्घाटन गर्न वस्तु सत्य पनि आवश्यक पर्छ। फ्रायडवादी लेखकहरू सिङ्गो मानवीय जीवनमा काम शक्ति अथवा लिबिडोको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई ज्यादै महत्त्व दिन्छन्। अझ यस्ता रचनाकारहरूले मनका चेतन र अचेतन सत्तालाई व्यक्तित्व संरचनाको प्रेरक तत्त्व मान्दछन्। अर्थात् चेतन सत्ता इड अर्थात् चेतनाको सचेत तह अहम र अधिअहम सम्मका पराअहमसम्मका मनोवृत्तिलाई विश्लेषण गर्दै लेखकहरू पात्रको मनोक्रिया सामान्य दशामा चित्रण नगरेर असामान्य मनोदशालाई प्राथमिकता दिन्छन्। अझ पात्रको मनोविकृति र मनस्नायविक असन्तुलनलाई आफ्ना रचनाको केन्द्र बनाएर यौनसँग सम्बन्धित विभिन्न प्रतिक्रियाहरू प्रदर्शन गर्ने प्रयास गर्छन्। मनोजगतको व्यापक र अपरिभाष्य आयतनमा केन्द्रित हुने लेखकहरू असन्तुलित मनोदशाका मान्छेका मनस्नायविक क्रिया व्यापारहरू, मनोव्याधिसँग सङ्घर्षरत क्षणहरूलाई कथाका विषयवस्तु बनाउँछन्। मान्छेको व्यक्तित्व निर्माणमा आउने विघटन, कार्य व्यापारको व्यतिक्रम, आन्तरिक प्रतिक्रिया र सङ्घर्षमा जुट्ने पुरुषसँगको लैङ्गिक विपरीत्य आदिलाई प्राथमिकता दिन्छन्। यति हुँदाहुँदै पनि समाजले जन्माएका प्रतिक्रियाहरूलाई समेत समुचित विन्यास गरेर मात्र जैविकीय बुभुक्षाको प्रस्तुतिकरण गर्छन्। फ्रायडीय मनोविश्लेषणका सूत्रमा आबद्ध लेखकहरू सामाजिक मनोजैविक पद्धतिमा आधारित हुन्छन्। आधुनिक नेपाली साहित्यका प्रसिद्ध कथाकार विश्वेश्वर प्रसाद कोइराला, उनमा उपर्युक्त अनुसार फ्रायडीय मनोविज्ञानको महत्त्वपूर्ण प्रभाव रहेको पाइन्छ। मैनालीबाट प्रारम्भ भएको आधुनिक कथालाई अन्तर्वस्तुमा सघन मनोव्यापार भरेर सृजना गर्ने फ्रायडीय प्रभावका कथाकार हुन् विश्वेश्वर प्रसाद कोइराला। उनी मान्छेका जीवनमा काम शक्तिको पूर्ण प्रभाव रहने हुनाले उसका कार्य व्यापारहरू बढी अचेतन तहबाट प्रेरित हुन्छन् भन्ने आशय प्रकट गर्छन्। कोइरालाका अधिकांश कथाहरू यौन प्रवाहका संवाहक कथ्यमा आधारित छन् र धेरैजसो पात्रहरू कामेच्छा पूरणका प्रताडनाबाट पीडित छन्। दमित कामेच्छाको उद्घाटन गर्नु फ्रायडीय मनोविश्लेषणको प्रमुख पक्ष हो, जसलाई विश्वेश्वर प्रसाद कोइरालाले अनेकौं यौन प्रतीकहरूका सहायताले उद्घाटन गरेका छन्। अचेतन मनको विश्लेषण गर्नमा विश्वेश्वर प्रसाद कोइरालाले महत्त्वपूर्ण सिप खर्च गरेका छन्। दमित अतृप्त कामेच्छालाई सजीव रूपमा प्रस्तुत गर्दै अचेतनले चेतन तहमा आएर मुन्टो देखाउने काम भएको तथ्य क्रिया व्यापारकै रूपमा प्रकट गरिदिन्छन् उनी। दोषी चस्मा र श्वेत भैरवी सङ्ग्रहका अधिकांश कथाहरू यही कलामा प्रकट भएका छन्। प्राय सबै कथाको मूल कथ्य यौन नै बनेर आएको हुँदा उनका कथा रुमानी रूपमा देखा पर्दछन्। मान्छेका अन्तर्तहमा आविर्भाव भएका अन्तर्द्वन्द्वलाई विश्वेश्वर प्रसाद कोइरालाले जिउँदो रूपमा प्रयोग गरेका छन्। मान्छेभित्रका इड, अहम र अध्यहम अर्थात् पराहमका बीचमा जन्मिने द्वन्द्वहरू अन्तर्द्वन्द्वका रूपमा कथामा स्थापित भएका देखिन्छन् र यिनै द्वन्द्वहरूले विश्वेश्वर प्रसाद कोइरालाको कथामा पात्रहरूको मनोलोकको यथार्थको उद्घाटन गर्न प्राण प्रतिष्ठाको काम गरेका छन्। नेपाली कथा परम्परामा विश्वेश्वर प्रसाद कोइराला गुरुप्रसाद मैनाली पछिका र मनोवैज्ञानिक फाँटका पहिला कथाकार हुन्। उमेर, परिवेश, वर्ग र क्षेत्रका विविध परिवृत्तका आधारमा निर्मित मनोरचना र स्नायविक ग्रन्थीलाई समुचित ढङ्गले प्रयोग गर्ने कथाकार हुन् उनी। यस्तै एकातिर सामाजिक परिवृत्तका कारणले कोइरालाका कथामा प्रयुक्त पात्रको मानसिक संवेगका रूपमा जीवनको जैविक धर्म उद्घाटन हुन सकेको छ भने अर्कातिर मनस्नायुको उद्घाटनले गर्दा मनोलोकको विवृत्तिकरण गरेको छ। समष्टिमा विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू पात्रको मनोवृत्ति, सामाजिक, सांस्कृतिक र मानवीय अभिवृत्तिका सहसम्बन्धमा अस्तित्व कायम गर्न सफल भएका छन्। उनका कथाको रूप तत्त्वलाई निरूपण गर्दा के कुरा स्पष्ट देखिन्छ भने कथाको आयतन छोटो, पात्रको पातलो उपस्थिति, भाषाको कामचलाउ प्रयोग, अखबारी स्तरको प्रस्तुति आदिले जीवन्तता प्रदान गरेका छन् भन्ने सिद्ध हुन्छ। त्यसकारण अन्तर्मनका गुफालाई कथाको केन्द्रीय वृत्त बनाउने कथाकार विश्वेश्वर प्रसाद कोइरालाको सिर्जना आफ्नो क्षेत्रमा प्रसिद्ध बनेको छ। धन्यवाद। यतिन्जेलसम्म यहाँहरू सुन्दै हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालाको पवित्रा कथा र फ्रायडवादी मनोरचनाको उद्घाटन र कथाकार विश्वेश्वर प्रसाद कोइराला शीर्षकको यो आलेख। यो सामग्री तयार गर्नको लागि स्रोत पुस्तकको रूपमा राजेन्द्र सुवेदीद्वारा सम्पादित साझा प्रकाशनद्वारा प्रकाशित पुस्तकको सहयोग लिएको छ। हस्त, यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। अस्तु।